हामीले चाहिँ यो विश्व वातावरण दिवस चाहिँ समृद्धि भविष्यको आधार, जलवायु मैत्री एवं प्रकृति मैत्री विकास भनेर नारा बनाएको छौँ नेपालमा। तर विश्वमा "Inspire by nature, for climate, for the people, for our future" भनेको छ। हामी यो यसैलाई चाहिँ यसको भावार्थमा नेपालले यसरी नारा बनाएको छ। आज चाहिँ विश्व वातावरण दिवस सन्दर्भमा म सबैलाई शुभकामना दिन चाहन्छु र हाम्रा विकास, हाम्रा सोच, हाम्रा व्यवहार चाहिँ जलवायु मैत्री बनाउने, वातावरण संरक्षण मैत्री बनाउनु पर्ने मुख्य दायित्व छ। यो आजको दिवसको सन्दर्भमा मैले सर्वप्रथम सबैलाई शुभकामना र आह्वान गर्न चाहन्छु। अब नेपाल अत्यन्त कमजोर भौगोलिक अवस्था भएको र यो चाहिँ यहाँ हिमालहरू चुरे, कमजोर चुरे क्षेत्र भएको हुँदाखेरि हामी जलवायु रूपमा सधैँ समस्याको वरिपरि नै हुन्छौँ। त्यसकारण हाम्रा विकास आयोजना, हाम्रा सोच, विचार, व्यवहारहरू जलवायु मैत्री, प्रकृति संरक्षण मैत्री हुनुपर्छ। यो नै चाहिँ आजको चाहिँ मुख्य अब हाम्रो चाहिँ उद्देश्य हो। यसैको वरिपरि अब वन, वातावरण, जलवायु परिवर्तन क्षेत्रमा नेपाल सरकारबाट कार्यक्रम प्रायोरिटी रूपमा आएका छ। अब चाहिँ यो धेरै ठुलो लामो समय काम गर्ने हुनाले एकै वर्षको बजेटले चाहिँ यो सबै समाधान गर्ने खालको हुन सक्दैन। त्यो भएर हामीले एकै वर्षको बजेटमा कति यो क्षेत्रमा लगानी भयो, नीति के आयो भन्ने कुरो चाहिँ धेरै इम्पोर्टेन्ट होइन। तर हाम्रो लगातार संरक्षणमुखी हाम्रो विकास चाहिँ जलवायुको आँखाबाट चाहिँ विकासहरू गरियो भने हाम्रा विकासहरू चाहिँ दीर्घकालीन हुन्छन्।